अहिले बन्ने युरियामा ब्युरेट भन्ने एउटा बाई प्रडक्ट आउँछ, सह उत्पादन आउँछ। त्यो ब्युरेट चाहिँ वैज्ञानिक हिसाबले पुष्टि भएको हिसाबले 1.5 भन्दा बढी प्रतिशत छ भने त्यो चाहिँ विष हुन्छ।
रसायन भन्ने बित्तिकै विष हो भन्ने कुराको कन्सेप्टको म प्रतिवाद गर्छु ठाडो शब्दमा। रसायनले बनेको शरीर छ, हामी विष हौँ।
हामी त्यस्तो एउटा ठुलो सङ्कटहरूबाट घेरिएका छौँ जसलाई साइन्सले पनि होइन भन्न नकार्न सकेको छैन, विज्ञानले पनि नकार्न सकेको छैन। भनेपछि यस्तो खाल्टोमा जाँदाखेरि कोही न कोही त आएर बचाउनु पर्यो।
रासायनिक मलको निरन्तर लामो समयको प्रयोगले अथवा खास गरी अझ युरिया नाइट्रोजनस फर्टिलाइजरको लामो समयको प्रयोगले माटो बिग्रिने कुरामा चाहिँ कमसेकम मलाई चाहिँ त्यसमा चाहिँ शङ्का छैन।
हामी प्रकृति सम्मत खेती गर्ने सोचमा पुगेनौँ भने हामीले भविष्यका लागि, म आजका लागिको मात्रै कुरा हो भने म त अब कति बाँकी छ, 20-25 वर्ष मेरो जिन्दगी त सेता ट्याब्लेट खाएर पनि जान्छ। म भविष्यको कुरा गर्दैछु।
हाम्रो खाद्य सुरक्षा र हामी स्वस्थ रहने हिसाबले खेतीपाती गर्ने हो भने माटो स्वास्थ्य सुधारको लागि फेरि पनि दोहोऱ्याउँछु, 10 मेट्रिक टन प्रति हेक्टरको दरले प्राङ्गारिक मल प्रयोग गर्नै पर्छ, जसले गर्दा माटोको भौतिक, रासायनिक र जैविक गुणहरू सन्तुलन राख्न सकिन्छ।
र त्यो किसानहरूलाई यो सरकारले लिएका लक्ष्यहरू पुरा गर्नका लागि माटोमा प्राङ्गारिक पदार्थ चाहिँ नि परिपूर्ति गर्नलाई सपोर्ट गरे बापत तिनीहरूलाई पुरस्कृत गर्नुपर्छ।
प्रकृतिबाट सिकेर नै प्रकृति सम्मत बनाउँदै लानुको त विकल्प छैन नै। त्यो हिसाबले होइन, अब हामीले सघनको नाममा, एकलको नाममा जसरी प्राकृतिक तरिकाहरूलाई तहस नहस बनाएको छौँ त्यसलाई त फर्काउनु नै पर्छ।